Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna Krishna Krishna
Hare Hare,
Oh Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Rama Hare Rama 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 Hare Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare Hare, Hare Rama
Hare Hare Rama
Rama Rama Hare Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, O Krishna Krishna Hare Hare, Rama Rama Hare Hare, Krishna Krishna Hare Hare, Rama Rama Hare Hare, Krishna Krishna Hare Hare, Hare Krishna
Hare Krishna.
Hare Krishna. हामी सदाचार लक्षण सम्बन्धमा चर्चा गर्दैछौँ। सदाचारका लक्षणहरू के के हुन्, सद आचरण भनेर के केलाई बुझिन्छ? समादरणीय भक्त सज्जनहरू, हामी दीप टेलिभिजनका माध्यमबाट प्रत्यक्ष रूपमा एवं विभिन्न सामाजिक सञ्जालका माध्यमबाट प्रत्यक्ष रूपमा हजुरहरूका सम्मुखमा उपस्थित भएर विगत 4 महिनादेखि अहिले 5औं महिना चल्दैछ, भगवानको त्यो मन्दिर निर्माणार्थ भगवान श्री नरसिंहदेवको त्यो मन्दिर पुनर्निर्माणार्थ रामकृष्ण कथामृत महोत्सवको सत्सङ्गको आयोजना गरेका छौँ र विभिन्न मूर्धन्य विद्वान सन्तहरूका श्रीमुखबाट कथा प्रसङ्ग, विभिन्न दर्शन र सिद्धान्तको श्रवण गरिराखेका छौँ। सँगसँगै हजुरहरूले फोन गरेर प्रत्यक्ष सहभागी भएर अनेक माध्यमहरूबाट भगवान श्री नरसिंहदेवको त्यो मन्दिर निर्माण गर्ने कार्यमा सहभागिता जनाइराख्नु भएको छ र सम्पूर्ण शुभेच्छुकहरूको, भक्त भागवतहरूको अनुकम्पाले, प्रेम र सद्भावले भगवान नरसिंहदेवको त्यो मन्दिरको गर्भगृहको सबै ढलान पुरा गरेर चक्रन्यास आदि कार्य सुसम्पन्न भइसकेको छ। तर निर्माणको काम अझ पनि धेरै बाँकी छ भक्त भागवतहरू, धेरै नै बाँकी छ। मन्दिर बन्दै गर्दा अहिले भइराखेको बटुकहरू बस्ने, विद्यार्थीहरू बस्ने आश्रम भत्किँदैछ। भत्किँदैछ के भन्ने, भत्किसकेको छ, अब ढल्दै नै छ भनौँ।
अब भूकम्पले यसै पनि थिलथिलो बनाएकै छ पो, त्यसलाई पनि पुनर्निर्माण गर्नु छ। मन्दिर बनिसक्दा सक्दै विद्यार्थीहरूका लागि आवासको सुविधा, विद्यार्थीहरूका लागि बस्ने कोठा पनि निर्माण गर्नु नै छ। धेरै निर्माणका कार्यहरू पुरा गर्नुपर्नेछ र समय छोटो छ। कहिलेसम्म भगवानलाई त्यो टिनको छानो मुनि राख्ने, कहिलेसम्म विद्यार्थीहरूलाई त्यो भूकम्पले चिरा चिरा पारेको भवनमा राख्ने? त्यसकारण हजुरहरूको प्रेम, हजुरहरूको सद्भाव र हजुरहरूको सहयोग नभइकन मन्दिर पुनर्निर्माणलाई गति दिन र पुरा गर्न सम्भव छैन। यसकारण भगवान नरसिंहदेव स्तम्भबाट प्रकट हुनुभएको, खम्बा फोडेर निस्कनु भएको, भक्तको वचनलाई सत्य गर्न कि प्रहलादले मेरा भगवान यो स्तम्भमा पनि हुनुहुन्छ, यो खम्बामा पनि हुनुहुन्छ भनेर बोलिदिएका कारण ती बालक भक्त प्रवर प्रहलादको वचन सत्य साबित गर्न त्यो खम्बाबाटै गडगडाटसहित प्रकट हुनुभएका भगवान श्री नरसिंहदेवको मन्दिरको खम्बा आफ्नो तर्फबाट निर्माण गर्ने जो सुअवसर छ, यो सुअवसरलाई सदुपयोग गरौँ। फोन गरेर खम्बा निर्माणका लागि सम्भव भए एक्लैले निर्माण गरौँ, सम्भव भएन भने पनि आफ्नो आफ्नो क्षेत्रको, आफ्नो आफ्नो जिल्लाको संयोजक बनाऔँ र संयोजक बनेर संयोजन गर्ने काम गरौँ। भगवानका यी सबै भक्तहरूलाई संयोजन गरेर एक ठाउँमा ल्याएर एउटा खम्बा त कमसेकम आफ्नो ठाउँबाट बनाऊ। केवल 36वटा खम्बाहरू छन्, जो मध्ये 16वटा गर्भगृहभित्र अनि 20वटा बाहिरी खम्बाहरू। यो खम्बा निर्माणमा सहभागी बनाऊ, भक्त प्रहलाद बनाऊ र आफ्ना तिनै पुस्ता पितृहरूको नाम चाँदीको इँटामा लेखाएर जहाँ भगवानलाई स्थापित गरिन्छ, भगवानलाई स्थापित गर्ने वेदीको ठिक तल गर्भगृहभित्रै त्यो इँटा स्थापना गरिनेछ। यसकारण भक्त प्रहलाद बनाऊ र सम्भावना एकदम नभए पनि न्यून छ, यत्रो भक्त प्रहलादका लागि वा खम्बाका लागि मैले गर्न सक्दिनँ, तर मन्दिर निर्माणमा सहभागी हुन चाहन्छु भन्ने भक्तहरूले पनि एक वर्गफुट निर्माण सेवा गरौँ। मन्दिर समग्रमा 5100 वर्गफुटमा फैलिएको छ। मन्दिरको त्यो मन्दिर रहने जुन भूभाग छ, भूमि छ, त्यो 5100 वर्गफुट हुन्छ। र हाम्रो मन्दिर निर्माणको टोटल जम्मा कुल इस्टिमेट बजेट भनेको 7 करोड 88 लाख रुपियाँ रहेको छ। र त्यो 7 करोड 88 लाखलाई 5100 वर्गफुटले भाग गर्दा प्रति वर्गफुट 15,451 रुपियाँ आउँछ, जसलाई हामीले 15,450 त्यो सहजताका लागि 15,450 भनेर राखेका छौँ। र वर्गफुट स्पोन्सर गर्ने सेवामा, वर्गफुट मन्दिर आफ्ना तर्फबाट निर्माण गर्ने सेवामा हामी सबै सहभागी बनाऔँ। भोलि 36वटा खम्बाका लागि भक्तहरूबाट ल यो ठाउँ यो खम्बा मैले गर्छु अथवा यो खम्बाका लागि म संयोजन गर्छु भनेर 36जनाले नाम टिपाइसक्नु भए पछाडि चाहेर पनि अब ए ला मैले पनि गर्थेँ भनेर पनि अब मन्दिरका बिचमा अर्को खम्बा थप्न मिलेन, त्यति नै हुने हो। अब उहाँले पनि गर्छु भनिहाल्नुभयो, दुईटा खम्बा यता र उता थपौँ न भन्ने त हुँदैन, त्यो त 36वटा खम्बा भएपछि त पुग्यो। त्यस्तै गरी वर्गफुट पनि अब 5100 भनेको 5100 दुईजनाले नाम टिपाउनु भएको छ, 2 वर्गफुट लम्ब्याउन भनेर त हुँदैन, त्यही 5100 नै हुने हो। जति जति थपे नि जति घटाए पनि जे जे गरे नि हुने त 5100 वर्गफुट मात्रै हो। यसकारण समयमै नाम टिपाउँ र यो दिव्य कार्यमा सहभागिता जनाऊ, सहभागी बनाऊ। किनभने यो यस्ता धरोहरहरू निमेट पार्न भनेर सबै मरिमेटेर लागेका छन्। अनि हामी संस्कार संस्कृति आफ्नो धर्मप्रतिको आस्था प्रगाढ प्रेम हामीले नबचाए कसले बचाउँछ? कसको मुख ताक्ने? भत्काउन हो भने सहजतापूर्वक कता भनेर कसरी बजेट निकाल्नु पर्थ्यो, सहजतापूर्वक निक्लिन्थ्यो। बनाउने भनेपछि कतैबाट आउन्न रहेछ। किन सब अर्थो पिपासुहरू विधर्मीहरूका हातमा सब यसरी समातेर राखेका छन्। होली वाइन खाने भनेको भए 2 दिन काठमाडौँ बन्द गरेर मान्छेलाई चाहिँ कार्यालय जान समेत नदिएर घर घरमै थुनेर कर्फ्यू लगाएर भए नि कार्यक्रम गर्थे सोल्टी होटलमा। मन्दिर बनाउने भनेपछि यहाँ कसलाई चासो? त्यसकारण कसैको मुख ताकेर हुँदैन, तपाईँ हामीले नै बनाउने हो। केवल नरसिंहधाम मात्र होइन भक्त भागवतहरू, धेरै यस्ता प्राचीन सम्पदाहरू विनाश भएका छन्। पैसो पनि छ, बजेट निर्धारित बजेट नै छ, तर 5-6 वर्ष, 6 वर्ष, 7 वर्ष, 6 वर्ष भइसक्यो। त्यो विश्वरूपको मन्दिर माथि मृगस्थलीमा त्यो मन्दिर बनाउनु त कता हो कता हो, उता बायाँपट्टिबाट चाहिँ भित्तो खन्दै लगाएर त्यो गर्भगृह पनि तलतिर झार्न निकै प्रयास गरिरहेको थिए। बालुवा निकालेर बेच्ने रे असत्यहरू, त्यो डाँडै भत्किन्न बालुवा निकालेर बेचेसी। एक दिन त्यहाँ पुगेको थिएँ, घार घार घुरघुर सुन्छु कता के भइरहेछन् त, तल बालुवा खनिरहेछन् पापीहरू। डाँडा बालुवाको ढिस्को माथि विश्वरूपको मन्दिर छ, मन्दिर बनाउनका लागि भनेर बजेट पनि छुट्टिएको छ, मन्दिर बनाउनु छैन, पैसोले पुगेन, त्यो ढिस्कै सिँगै चाहिँ बेच्दैन लाएर छन् बालुवा निकालेर असत्यहरू, दलालहरू जेमा पनि दलाली गर्दैन। र यस्तो देशैभरि यस्तो अवस्था छ भक्त भागवतहरू, देशैभरि लाग्न सक्छ। त्यो चाहिँ अलि टाढा भएर कसैको नजर नपुगेको हो कि हामीले यसो सोर्स फोर्स लगाएर भनसुन गरेर यताउताबाट पैसा पार्न सक्थ्यौँ कि, बजेट पार्न सक्थ्यौँ कि, त्यो आशै गर्नु पर्दैन भक्त भागवतहरू। काठमाडौँ, ललितपुर, भक्तपुरभित्र कति सम्पदाहरू छन्, कति मठ मन्दिरहरू छन्, ती सबै बिजोक अवस्थामा छन्। सक्नेले मन्दिर पहिला मन्दिरको कम्पाउन्डको गाह्रो मिच्ने गर्दै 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 लगेर मन्दिरलाई नै घरभित्रै छिराइदिने देखिएको छ। मन्दिरका वरिपरि ती ढिस्का डाँडा जति सबै सट्टै खारेर चाहिँ बालुवा बेच्ने रे, माटो बेच्ने रे, ढुङ्गा बेच्ने रे। देशैभरिको यही अवस्था छ। भने त्यहाँ त्यो मन्दिर पुनर्निर्माण गर्नका लागि आजसम्म जे जति भयो विशुद्ध हजुरहरूकै कारणले भएको हो। सम्बन्धित निकाय र सम्बन्धित स्रोतको आशमा मुख ताकेर 5 वर्ष हामी पनि बसेकै हो। भगवान नरसिंहदेवको इच्छा हजुरहरू सम्पूर्णका हृदयमा यो मन्दिर निर्माणार्थ सबैजना सहभागी हुनुपर्छ है भनेर घचघच्याउनु भयो, ढकढक्याउनु भयो, हजुरहरू सहभागी हुनुभयो। मन्दिर निर्माणको कार्य त कति भयो, प्रगति कति भयो, हजुरहरूले देखि नै राख्नु भएको छ। हामीले यथाशक्य सम्भव भएसम्म हजुरहरूलाई अपडेट दिइ नै राखेका छौँ, कति काम भयो, के के हुँदैछ भनेर। भने अब यसलाई सम्पन्न गर्ने अभिभारा पनि भक्त भागवतहरू हाम्रै हो, हामीले नै यसलाई सम्पन्न गर्ने हो। महिनौसम्म अब फेरि यसै गरी काठमाडौँ बस्न पनि सकिन्न, बहुत गाह्रो रहेछ यहाँ बस्नलाई, के के मिल्दैन, के के मिल्दैन बस्न पनि। सबैभन्दा त मनै मिल्दैन, मन नमिले पछाडि अरू सबै थोक मिल्यो भने पनि त्यो मिले जस्तो नहुँदो रहेछ। यसकारण अब यो 5 महिनाको जो कार्यक्रम छ रामकृष्ण कथामृत महोत्सव, अब 20-22 दिन जम्मा बाँकी छ। यो 20-22 दिनमा कमसेकम अर्को 4-5 महिना त्यहाँ कार्य नरोकियोस्, त्यति त हुनु पर्यो नि। त्यसका लागि हजुरहरूको साथ, हजुरहरूको प्रेम र हजुरहरूको हातेमालो नभइकन सम्भव छैन। अब फेरि नरसिंहधामका लागि भनेर हात फैल्याउनु नपरोस्। यसका लागि हजुरहरूले टेलिभिजनका स्क्रिनमा दुईटा फोन नम्बरहरू दिएका छन्, फोन गरेर सम्भव भएसम्म एक एकवटा खम्बा कमसेकम 36वटा स्तम्भहरू निर्माण गर्ने वातावरण मिलाइदिनु होला। 108 भक्त प्रहलाद बनाउने जो हाम्रो योजना छ, करिब 73-74 जना हुनुभएको छ अघिल्लो पटक मङ्सिरको कार्यक्रम र अहिलेको गरेर, र 5100 वर्गफुटका दाताहरू देशैभरिबाट 5100 वर्गफुटका दाताहरू निकाल्ने, कमसेकम 5100 यति वर्गफुटका दाताहरूलाई त्यो मन्दिर निर्माणको कार्यमा जोड्ने जो हाम्रो सङ्कल्प छ, जो हाम्रो योजना छ, यसलाई परिपूर्ति हजुरहरूले नै गरिदिने हो भक्त भागवतहरू। हजुरहरूकै आड भरोसामा यो योजना बनेको हो र आजसम्मको प्रगति भएको। यसकारण थप यो कार्यलाई, यो अनुष्ठानलाई, यो यज्ञलाई, यो मन्दिर निर्माणको कार्यलाई सुसम्पन्न गर्ने अभिभारा तपाईँ हाम्रै हो। यसकारण फोन गरेर आफ्नो नाम टिपाउनुहोला र यो पुनित, यो परमार्थिक अनुष्ठानमा, कार्यमा सहभागी हुनुहोला। संस्कार संस्कृति पनि जोगिने, गुरुकुल आदि पनि जोगिने, मठ मन्दिर हाम्रा धरोहरहरू पनि जोगिने, भावी पुस्ताका लागि धरोहर छाड्न पाइने अनि आफू स्वयं परमार्थको मार्गमा लाग्न पाइने यस्तो सुअवसरबाट कोही पनि वञ्चित नहुन्। र समादरणीय भक्त सज्जनहरू, हामी सदाचार लक्षण सम्बन्धमा चर्चा गर्दैछौँ। उपकाराय साधूनां गृहस्थाश्रमवासिनां यथा च क्रियते धर्मा यथावत कथयामि ते। व्यासजी भन्नुहुन्छ, गृहाश्रमवासी साधुगणको उपकारार्थमा ती गृहस्थ व्यक्तिहरूद्वारा आचरण गर्नुपर्ने धर्मको म वर्णन गर्छु। यथा च क्रियते धर्मा, गर्नुपर्ने त्याग्न नहुने धर्मको सम्बन्धमा यथावत कथयामि ते, मैले यस सम्बन्धमा बताउँछु। हे वत्स, हे वत्स, वत्स गार्हस्थ्य वास्थाय नर सर्वमिदं जगत् पुष्णाति तेन लोकांश्च च जयत्यभिवाञ्छितान्। पितरो मुनयो देवा भूतानि मनुजास्तथा कृमिकीटपतङ्गाश्च वयांसि पितरोऽसुराः। गृहस्थम् उपजीवन्ति ततस्तृप्तिं प्रयान्ति च मुखं वास्य निरीक्षन्ते अपोनो दास्यतीति च। सर्वास्याधारभूताय वत्सधेनोस्त्रयमये आस्यां प्रतिष्ठितं विश्वं विश्वो हेतुश्च या माता। व्यासजी भन्नुहुन्छ गृहस्थोचित आचार के हो त? गृहस्थले अवलम्बन गर्नुपर्ने धर्म के हो? गृहस्थले कुन धर्म अवलम्बन गर्नाले समस्त जगतको पोषण हुन्छ? त्यस सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, गृहस्थले गृहस्थ धर्म अवलम्बन गरेर यो समस्त जगतलाई पोषण गर्नुपर्छ तथा त्यही गृहस्थ धर्म पालन गर्नाले वाञ्छित लोकमा विजय लाभ गर्न सकिन्छ। कि गृहस्थहरूले आफ्नो गृहोचित धर्म पालन गर्नाले जो वाञ्छित लोक, जुन लोकको हामीले इच्छा राख्छौँ त्यो लोक स्वतः प्राप्त गर्न सकिन्छ। यहाँ चर्चा गर्नुहुन्छ के हो त त्यस्तो भन्दा पितृ देवता मुनि मनुज तथा अत्यान्य प्राणीवृन्द कृमिकीट पतङ्ग काक असुर यी सबै जीविकाका लागि गृहस्थको आश्रय लिने गर्छन् तथा गृहस्थकै छेउमा आएर यिनीहरू तृप्त हुने गर्छन्। गृहस्थको अगाडि हात थापेर मुख बाएर यसले मलाई पक्कै पनि जल प्रदान गर्नेछ, यसले पक्कै पनि मलाई अनाज प्रदान गर्नेछ, यस्तो भाव राखेर यही आकांक्षाले अनेक प्राणीहरू गृहस्थको मुखतर्फ हेरेर बस्ने गर्छन्, गृहस्थको मुख ताक्ने गर्छन्। यो हाम्रो संस्कार हो। गृह धर्मका सम्बन्धमा चर्चा, जो हाम्रो संस्कार र संस्कृतिलाई गाली गर्नेहरू छन् तिनले वास्तवमा शास्त्र देखेका पनि छैनन्, कि पढेका भन्ने त कुरै रहेन, देखेका पनि छैनन्। यदि शास्त्र देखेका मात्र, शास्त्रको सद्दर्शन मात्र प्राप्त हुन्थ्यो भने पनि त्यस्तो भाव हाम्रा शास्त्रहरूलाई गाली गर्ने भाव कहिले पनि आउँदैन थियो। जसले शास्त्रप्रति नकारात्मक भाव राख्छन्, या त तिनले साउको निको गरेर साउको डकार डकारेका हुन्, अथवा विचार मूर्ख पटमूर्ख महामूर्ख अतिमूर्खहरूले शास्त्रको दर्शन गर्ने सौभाग्य प्राप्त गरेकै छैनन् ती दुर्भागीहरूले, अभागीहरूले। अन्यथा जसलाई शास्त्रको दर्शन मात्र पनि भयो ती व्यक्तिहरूको हृदयमा हाम्रा वैदिक सनातन शास्त्रहरूप्रति यसरी प्रेम, यसरी सम्मान उम्लेर आउँछ। प्रेम र सम्मानको बाढी आउँछ हाम्रा शास्त्रहरू हेर्ने हो भने। कति सामान्य विषयहरू छन् तर कति गहन छन्। यहाँ जो व्यक्ति गृहस्थ आश्रममा छ उसले गृहस्थ धर्म अवलम्बन गर्नुपर्छ। र गृहस्थ धर्ममा के पर्छ? पितृका लागि, देवताका लागि, मुनिका लागि, मनुष्य तथा अन्य अन्य प्राणीवृन्दका लागि, कृमि कीट पात पतिङ्गर कागहरू राक्षस असुर सबैका लागि, यी सबैको जीविकाको लागि गृहस्थतर्फ नै हेर्ने गर्छन्। गृहस्थको आश्रय पाएर नै यी सबै सन्तुष्ट हुने गर्छन्। कि गृहस्थ आश्रम भनेको कति महान आश्रम हो र गृहस्थ आश्रमको वास्तवमा जिम्मेवारी कति छ भन्ने कुराको यहाँबाट बोध हुन्छ।